बुधबार ज्ञानकुञ्ज एजुकेसन फाउन्डेसन प्राली भवनको शिलान्यास कार्यक्रममा अर्थमन्त्री शर्माले अबको 10 वर्ष देश विकासका लागि युवा पुस्ता लागि परे मात्र देशले कोल्टो फेर्ने बताउनु भएको हो। उहाँले अहिलेको युवा पुस्ताले अबको एक दशक देश विकासका लागि समय ननिकाल्ने हो भने वृद्ध अवस्थामा देश विकास गर्छु भनेर पनि नसकिने धारणा व्यक्त गर्नुभयो। अबको एक दशक नेपाल राष्ट्रका लागि महत्त्वपूर्ण घडी भएको बताउँदै अर्थमन्त्री शर्माले यो अवधिमा धेरै समस्याहरूलाई पन्छ्याउँदै विकास प्रगतितिर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले एकताले दिएको सुन्दर उपहारले नेपाल भरिपूर्ण भएकोले शैक्षिक र सक्षम जनशक्ति तथा स्रोतको एकताबाट मात्रै देश विकास सम्भव हुने बताउनुभयो।
आजको युवा पुस्ताले राष्ट्रको विकास र समृद्धिको जो अपेक्षा गरेका छन् र तर देशमा विकृति, विसङ्गति, भ्रष्टाचार, राजनीतिक समस्याहरू देख्दाखेरि युवा निराश हुने खतरा छ। म आह्वान गर्न चाहन्छु, अब युवा पुस्ताले, अबको पुस्ताले यो राष्ट्र निर्माण गर्ने राजनैतिक परिवर्तनका एजेन्डाहरूमा हामी लड्यौँ। राजनैतिक एजेन्डाहरूमा धेरै सुधारहरू भएका छन्, धेरै जनताका अधिकारहरू स्थापित भएका छन्, तर स्थापित भएका संविधानले स्थापित भएका ती अधिकारहरूलाई अब कार्यान्वयन गरेर साँच्चीकै सुन्दर समृद्ध राष्ट्र बनाउने अभिभारा अबको युवा पुस्तामा छ। त्यस कारणले युवा पुस्ताले त्यसरी सोच्नुपर्छ कि यहाँसम्म आइपुग्दाका समस्याहरू, चुनौतीहरूलाई समाधान गर्ने अब हाम्रो जिम्मेवारी हो भनेर सोच्नुपर्छ।
अर्थमन्त्री शर्माले युवाले देखेको देशको विकास र समृद्धिमा भ्रष्टाचार, राजनैतिक समस्या भइरहेकोले युवाहरू निराश भएको र अब त्यस्तो नैराश्यता पैदा हुन नदिने आश्वासन दिनुभयो। अबको युवा पुस्ताले देश विकास गर्ने जिम्मा अब आफ्नो भएको भन्ने कुरा सोचेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
हाम्रो देशको विकास गर्नका लागि हामीसित भएको पर्याप्त साधन स्रोत, जनशक्ति जे छ अहिले नेपाल युवा बहुल जनशक्तिमा छ। यो 10 वर्षको अवधिमा हामीले यो देशलाई एउटा विकास गर्न सक्यौँ भने यो एउटा अवसर हो। यदि यो 10 वर्षको अवधि हामीले प्रयोग गर्न सकेनौँ भने अब क्रमशः अहिलेको युवा प्रौढ हुँदै, वृद्ध हुँदै बुढाहरूको बाहुल्य हुने अवस्था सिर्जना हुन्छ। त्यति बेला हामी विकास गर्छौँ भनेर पनि, हाम्रो श्रम प्रयोग गर्छौँ भनेर पनि नसक्ने अवस्था सिर्जना हुन्छ।
अर्थमन्त्री शर्माले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर अघि बढ्ने क्रममा राजनीतिले लय छोड्न थालेको, प्रतिगमनको बाटो लिएपछि त्यस विरुद्ध अहिले जनता जुर्मुराएर राजनीतिलाई लयमा ल्याएको बताउनुभयो। उहाँले देशमा उत्पादनमुखी अर्थतन्त्रको आवश्यकता रहेको भन्दै आफूसँग भएको स्रोत साधनहरूलाई प्रयोग गरेर आत्मनिर्भर बन्न सकिने बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।